सबैजनालाई नमस्कार अनि शुभ बिहानी भन्न चाहे। आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ अब नेप्सेको आगामी यात्राका साथसाथै महत्त्वपूर्ण केही 15वटा स्टकहरूको बारेमा हामी चर्चाहरू गर्नेछौँ, जुन आइतबारका लागि वाच लिस्टका साथसाथै हाम्रो केही बाइङ जोनमा पनि परिराखेका छन् र केही स्टकहरूमा प्रोफिट बुक गर्ने अवस्थामा पनि पुगेका छन्। ती स्टकहरू सम्बन्धी पनि हामी चर्चा गर्नेछौँ। लगभग सबै सेक्टरबाट छुने प्रयासहरू गर्नेछौँ। भिडियो मन परेमा लाइक र सब्सक्राइबका साथै हजुरले यस भिडियोको तल कमेन्ट गर्नुहोला र सो कमेन्टको आधारमा हामी स्टकहरूको बारेमा कुनै जानकारी भएमा हजुरले कमेन्ट पनि अवश्य गर्न सक्नुहुन्छ है। र सुरु गरौँ नेप्सेको एनालाइसिस। सुरुमा नेप्से के भइराखेको छ त, यो एरियामा बिस्तारै अप ट्रेन्ड लिइराखेको छ, तर बजार बढेको जस्तो देखिँदै छैन है साथीहरू। निकै नै साथीहरूले बजार बढेन बढेन भन्दै हुनुहुन्छ। यहाँ हेरौँ त, यो एरियामा के गर्यो, घट्यो फेरि बढेको छ, घट्यो बढेको छ, यो घट्यो फेरि बढ्ने प्रयास गर्दैछ भन्दाखेरि बिस्तारै लोवर हाई बनाउनुको सट्टा हायर हाईको अवस्थामा बजार गइराखेको छ। हेर्नुहोस् त, यो हाई भन्दा के भइराखेको छ, यहाँको हाई भन्दा यो हाई माथि र यो हाई भन्दा यहाँको हाई माथि बनाउँदै बजार बिस्तारै अप ट्रेन्ड पक्रिराखेको हामीले मजाले देखिराखेका छौँ है। र अबको हाम्रो रणनीति के हुँदैछ त बजारमा, त्यो पनि एकचोटि चर्चा गरौँ। हेर्नुहोस् त, यो एरियादेखि ट्याक्कै यो सपोर्ट जोन, यो भनेको रेजिस्टेन्टको जोन रहेको छ र रेजिस्टेन्ट कति भन्दाखेरि 3000लाई अघिल्लो वृद्धिलाई आधार मान्ने भने 3100, त्यसपछि हाम्रो कति 2800सम्म पुग्यो र अहिले कति छ 2658 रेजिस्टेन्टको रूपमा काम गरिराखेको हामीले लगातार देखिराखेका छौँ। र तलदेखि सपोर्टको कुरा गर्दाखेरि बजारले सपोर्ट कहाँ खोजिराखेको छ त हेर्नुहोस् त, यो एरियादेखि नै हामी के गर्नेछौँ, एउटा लाइनको ट्याक्कै यहाँदेखि जोडेर हेर्नेछौँ त के हुँदैछ भन्दाखेरि यो सपोर्टको रूपमा काम गरिराखेको मल्टिपल टाइम एकैछिन है। यहाँ हेर्नुहोस् त, यो भनेको के गर्दैछ, सपोर्टको रूपमा हामीलाई अगाडि मार्गदर्शन गरिराखेको छ। बजार लगभग योभन्दा तल जाँदैन कि भन्ने सङ्केतहरू दिइराखेको छ। अब यो पुच्छरलाई जोड्छौँ भने यस्तो होइन भनेदेखि यस्तो किसिमको सिनेरियोहरू क्रिएट भइराखेको छ। सपोर्टको रूपमा हामीले हेर्छौँ भनेदेखि लगभग यो एरियाको एकदमै बलियो सपोर्ट भनेको अहिलेको लागि हामीले यहाँको सोच्नु भएन, लगभग अहिलेको लागि प्रेजेन्ट टाइमलाई हामीले के गर्ने मान्ने हो भनेदेखि यो एरिया हाम्रो सपोर्ट बलियो सपोर्टको रूपमा कति छ, 2550को रेन्जसम्म हाम्रो बलियो सपोर्ट को रूपमा लिएका छौँ। बजार खसिहाले पनि यो एरियादेखि नै पुलब्याक गर्छ अथवा होइन भनेदेखि 2600को बलियो सपोर्ट यहाँनिर देखिराखेका छौँ। अब बढोत्तरी हुँदा बजार कहाँसम्म पुग्छ त त्यो पनि हामीले एकदमै जानिराख्नुपर्छ। किन भन्दाखेरि बजारमा प्रोफिट बुक गर्न सकिन भने त्योभन्दा के हुन्छ भन्दाखेरि गिल्टी फिल केही पनि हुँदैन है। बजारमा अवश्य पनि प्रोफिट हुन्छ भनेदेखि मजाले बुकहरू गर्नुहोला। अब यो ट्रेन लाइनको यहाँ हेरौँ त, सिमेट्रिकल जुन ट्रेन लाइनहरू बनिराखेको छ, यो ट्रेन लाइनको यहाँनिर ब्रेकआउट गरिदिन्छ भनेदेखि टार्गेटहरू हाम्रो कहाँसम्म 28 लगभग 2780सम्मको यो पुरानो हाईसम्मको टार्गेट हुनेछ है। बिस्तारै बजार यसरी बढिराखेको छ भन्दाखेरि यो एरिया हिजोको भोल्युम र जुन किसिमको क्यान्डल बनेको छ यसले त यसरी बिस्तारै यहाँसम्म पुग्न त एक हप्ता पनि लगभग यो महिनाभित्र यो एरियासम्म पुग्न सक्ने देखिँदैछ। त्यसकारण केही प्रोफिटहरू यो एरिया है 2732 र 2800 भित्र सानो सानो प्रोफिट मार्जिनहरू के गर्न सक्छौँ, झिक्न सक्छौँ। कस्तो अवस्थामा जुन निकै नै बढेका स्टकहरू है, कुनै स्टकहरू के रहेका छन् भन्दाखेरि टपमा पुगिसकेका छन्। जस्तै यस्तो स्टकबाट हजुरले एक्जिट हुन सक्नु भएन भनेदेखि त्यो गल्ती कसको त हेर्नुहोस् त, यहाँ ठाडो किसिमको वृद्धिहरू र्यालीहरू ल्यायो, त्यसपछि यस्तो र्यालीहरूमा पनि एक्जिट गर्न सक्नु भएन भन्दाखेरि त्योभन्दा अप्ठ्यारो केही पनि हुँदैन है। कहाँसम्म एक्जिट गर्नु पर्थ्यो, यो एरियासम्म। यो हेरौँ त, यो सुटिङ स्टार जस्तो बनेको क्यान्डलसम्म हामीले एक्जिट गर्न सक्थ्यौँ भनेदेखि यसरी हामीले के गर्नुपर्छ, एक्जिटको लागि पनि तयार भएर बस्नुपर्छ र प्रोफिट बुक गर्नु सक्नु भएन भन्दाखेरि अब यो एरियामा बाई गरेर योभन्दा तल आइसक्यो भन्दाखेरि यो हेरौँ त, यो एरियासम्म बजार आइसक्यो भन्दाखेरि यहाँ प्रोफिट बुकहरू गर्नु पर्यो। अब फेरि नयाँ खेलाडी, अब खेलाडीहरूले के गरिदिन्छ भन्दाखेरि यहाँदेखि नै नयाँ बाईहरू गर्दै माथि लगिदिन्छ। त्यसकारण प्रोफिट बुक गर्नु छुट्नुभयो भनेदेखि के हुन्छ, अप्ठ्यारो हुन्छ। त्यसकारण हजुरले के गर्ने, समयमा नै प्रोफिट। यहाँ हेरौँ त, यो क्रस ओभर के आएको छ, यो ट्याक्कै यो सुटिङ स्टार क्यान्डलमा नै के आएको छ भन्दाखेरि प्रोफिट बुक गर, अन्तिम अवसर आइसक्यो भनेर जनाएको छ भन्दाखेरि यो एरियाभित्र हामीले प्रोफिट बुकहरू गरिसक्नु पर्थ्यो, बजार घटिराखेको छ। यो उदाहरण मात्र है, त्यसकारण हजुरले पनि चुक्ने होइन। अब जाउँ हामी अबको लागि।
बाइङ रेन्जमा रहेका केही स्टकहरूको बारेमा हामी चर्चा गर्नेछौँ। पहिले रहनेछ हाम्रो हिमालयन रिइन्सुरेन्स। हेरौँ त हिमालयन रिइन्सुरेन्सले राम्रो किसिमको रिपोर्ट पनि निकालेको छ र राइटको हल्ला पनि रहेको छ भन्दाखेरि यो स्टक के भइराखेको छ, एकदमै यो चेनमा चलिराखेको छ। हेर्नुहोस् त, जसरी के हुन्छ गाडीहरू गुड्छ, बाटोहरू के हुन्छ भन्दाखेरि बाटोमा बिस्तारै गाडी जुन लेनमा जानुपर्ने त्यो ट्र्याकमा मात्रै अहिले बजार गइराखेको छ भन्दाखेरि अब यसले अपटेन भन्छ नि, स्पिडहरू गियरहरू चेन्ज गर्नको लागि के गर्नु पर्यो, एकपटक सायद यो एरियामा यसरी ठोकिएर यहाँसम्म पुग्न सक्ने सिनेरियो देखाउँदैछ। त्यसकारण जति सकिन्छ यो चेनभित्र नै हामीले के गर्ने हो, लगभग 800, मेरो विचारमा त 800 सम्म पाउँछौँ भनेदेखि बेस्ट बाई अब मिल्छ कि मिल्दैन त्यो भन्न सकिएन, तर बेस्ट बाई भनेको 800 को रेन्जमा गर्नुहोस्। र यो हेरौँ त जुन घटेको अवस्थामा पनि यसले के गरेको छ, 800 भन्दा तल आउन सकेन भन्दाखेरि यो घटेर एकदमै घटेको अवस्थामा 740 आएको थियो। त्यसपछि भने अप ट्रेन्ड पक्रेको छ भन्दा कम्तीमा 800 हामीले बाई गर्दाखेरि त्यति रिस्क हुँदैन है। र हेरौँ अब यहाँसम्म आयो भने बाई गर्ने, होइन भने पनि यहाँसम्म हामीले कतिमा यो 840 सम्म पनि हामीले 830 सम्म पनि हामीले बाई गरेर के गर्न सक्छौँ, लङ पोजिसन यसमा लिन सक्छौँ। मेरो विचारमा 1000 यो जसरी एनआरआइसीले एकदमै स्पिड पक्रिराखेको छ, यसले पनि राम्रो स्पिड लिने मैले देखिराखेको छु। टार्गेटहरू यो एरियामा हजुरले सेट गर्न सक्नुहुन्छ। पहिलो टार्गेट 1000, त्यसपछि भनेको 1080 सम्मको टार्गेट र नयाँ हाईहरू पनि क्रिएट गर्न सक्छ है। त्यसै गरेर अर्को हेरौँ हामी युएनएचपिएललाई हेरौँ त। युएनएचपिएल के भइराखेको छ, एकदमै ब्रेकआउट दिएको छ, फ्रेस ब्रेकआउट दिएको स्टक रहेको छ र एकदमै म्यासिभ भोल्युमहरू आइराखेको छ भन्दाखेरि ठाडो वृद्धि भएको पनि हामीले देख्न सक्छौँ। तर अहिले हजुरले रिस्क नै लिन चाहन्छ भन्दाखेरि भोलिको क्यान्डलमा लगभग यो एरियासम्म 338 अथवा त्योभन्दा पनि तल आइदियो कुनै समय यसरी के भनिदिन्छ भन्दाखेरि लामो पुच्छर बनेर डोजी टाइपको बनेर आइदियो भनेदेखि त्यो अवस्थामा क्याच गर्नु होला है। यो एरियासम्म 328 को हामीले लगभग 322 को स्टप लस राखेर कतिमा 338 मा बाई गर्न सक्छौँ। टार्गेटहरू भने निकै नै माथि मैले देखिराखेको छु। स्टिल केही बुलिसमा गएको छ र केही करेक्सनहरू निम्त्याएर त्यसपछि अघि बढ्ने देखिँदैछ। त्यसकारण अबको करेक्सनमा है यहाँसम्म आउँछ भनेदेखि तल्लो रेन्जहरूमा हजुरले क्याच गर्दै 440 सम्मको नयाँ टार्गेटहरू सेट गर्न सकिने मैले देखिराखेको छु। विकलीमा हेरौँ है साथीहरू, विकलीमा पनि भोल्युम हेरौँ त ठुलो ठुलो क्यान्डलको भोल्युमहरू क्रिएट भएको छ र एकचोटि के गर्छ भन्दाखेरि टार्गेटहरूको कुरा गर्ने भने त यो एरियादेखि यहाँसम्म कतिको हुन्छ भन्दाखेरि 45% है, 46% यो एरियालाई टच गर्ने नै देखिँदैछ, लगभग योभन्दा माथि जाने देखिँदैछ। तर पनि हामीले के गर्ने भन्दाखेरि ठ्याक्कै यहाँ 437 सम्म पुग्ने देखिँदैछ। हजुरले पनि के गर्न सक्नुहुन्छ, केही रिस्क लिन चाहने साथीहरूले यो स्टकमा केही रिस्क लिन सक्नुहुन्छ जस्तो मलाई देखिराखेको छु। तर करेक्सन भएपछि है, केही करेक्सन भएर यो रेन्जमा आउँछ भने के त्यसपछि हजुरले बाइका लागि हेर्न सक्नुहुन्छ। एसपिएचएललाई हेरौँ, फ्रेस ब्रेकआउट है, यसले पनि भर्खरै मात्र ब्रेकआउट यो एरियाको यो टप भनेको यो एरिया रहेको थियो, यसको ब्रेकआउट दिएर सस्टेन गरिराखेको छ भन्दाखेरि यो स्टकमा पनि आँखा लगाउन सकियो है। राम्रो बढेर आरएसआई 50 को रेन्जमा आएर बढ्ने प्रयासहरू गरिराखेको छ, यसरी बढ्दैछ हेरौँ त। अझै एकपटक के गर्छ आरएसआईले कम्तीमा पनि 60 को यो 58 को लेभलमा टच गरेर त्यसपछि पुल ब्याक गर्ने सम्भावना रहेको छ भन्दाखेरि केही करेक्सन यो एरियामा माथि बढ्दै बिस्तारै करेक्सनहरू दिँदै त्यसपछि आक्रामक वृद्धिहरू हुने मैले देखिराखेको छु। हजुरले पनि केही पोजिसन लिने साथीहरूले के गर्न सक्नुहुन्छ, यसमा इन्ट्री लिन सक्नुहुन्छ है। रिस्क आफैले अध्ययन गर्नुहोला, लिनुहोला। त्यसपछि अहिले त के छ भन्दाखेरि हाईमा रहेको स्टक पनि छ, कतिको रिस्क लिने क्यापेसिटी रहेको छ त्यो अनुसार हजुरले रिस्कहरू लिन सक्नुहुन्छ। यहाँ के भइराखेको छ ठ्याक्कै देखाउँछु है, यो हेर्नुहोस् त, यहाँ जसरी सस्टेन भएको थियो त्यही किसिमको सिनेरियो यहाँ पनि देखिँदैछ, त्यही किसिमको यहाँ पनि देखिएको थियो, साइडवेज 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 र त्यसपछि माथि परेको हामीले देखेका थियौँ। यस्तै किसिमको हामीले देखिराखेका छौँ।
अर्को स्टकलाई हेर्दाखेरि एमबिजेसी है। एमबिजेसी पनि के गर्दैछ भन्दा अप ट्रेन्ड लिने प्रयासहरू गरिराखेको छ। यो ट्रेन्ड लाइनको हेरौँ त राम्रो किसिमले साथमा अघि बढ्दैछ भन्दाखेरि करेक्सन भएर लगभग यो रेन्जमा आउँदाखेरि 350मा मिल्छ भनेदेखि एकचोटि लटहरू लिन सकिन्छ। अब यो त एकदमै राम्रो वृद्धि भइराखेको छ। लगभग यो 360सम्म पनि इन्टरडेमा आयो भने, घटेर आयो भने क्याच गर्न सकिन्छ। यसलाई पनि राम्रो स्टक रहेको छ। विकलीमा पनि शानदार वृद्धिहरू बुलको सङ्केतहरू दिइसकेको छ। त्यसै गरेर हामीले हेरौँ टिपिसी हेरौँ त टिपिसी पनि के गर्दैछ, एकदमै अपट्रेन्ड छ है, लामो अपट्रेन्ड। मैले त यो एरियामा बाइकको लागि सजेसन गरेको थिएँ र यो टार्गेटहरू मिट गरेर के गर्दैछ भन्दा यो एरियालाई तोड्ने प्रयास हेरौँ त यो भनेको रेजिस्टेन्ट हो। यो एरियाको ब्रेकआउट हुन्छ, भोल्युमले साथ दिएको छ भन्दाखेरि ब्रेकआउट गर्यो भनेदेखि लगभग 700सम्मको टार्गेटहरू यहाँदेखि देखिराखेको छ है। त 612लाई तोडेर जान्छ भने 700सम्म जान सक्छ। हाइड्रो पावरदेखि बिएनएससी है, बाइङ जोनमा रहेको स्टक मैले बताउन चाहे। बिएनएससीले अप ट्रेन्ड पक्रेको छ, पहिलो टार्गेट पनि अहिलेसम्म हिट गरेको छैन है, पहिलो टार्गेटको नजिक नजिक पुगेको छ। अब यो एरियालाई ब्रेकआउट गर्छ भनेदेखि त्यसपछि शानदार र्यालीहरू है, लगभग 685सम्म छिट्टै पुग्न सक्छ। यो एरिया ब्रेकआउट गरिदिन्छ भनेदेखि 685सम्म जान सक्छ। त्यसकारण यसलाई पनि आँखा लगाएर राख्नुहोला। एमएससिडी आरएसआई स्टिल बुलिस रहेको छ। विकलीमा हेरौँ त भोल्युमले साथ दिनु पऱ्यो क्या साथीहरू। भोल्युम आउँछ भनेदेखि एभ्रिथिङ is volume है। सबै कुरा भनेको के हो भन्दाखेरि भोल्युम हो। भोल्युमले के गर्यो, यो एरिया हेर्नुहोस् त, मैले यो एरियामा कतिपटक हजुरलाई के भनेको थिएँ, यहाँ बाई गर्नुको लागि सजेसन, यो एरियाभन्दा तल जाँदैछन् बजार, यो एरियामा हजुरले बाई गरेर बस्न सक्नुहुन्छ। 450को रेन्जमा लगभग 460को रेन्जमा बाई गर्नेले त सही अङ्क त यहीँ कमाइसक्यो होइन। बिस्तारै अब करेक्सन भएर तल्लो रेन्जहरूमा पायो भने पनि 500को रेन्जमा पनि मिल्छ भनेदेखि उठाएर हजुरले के गर्न सक्नुहुन्छ, केही पोजिसन। यो एरिया पहिलो 615, त्यसपछि 675सम्मको टार्गेटहरू है, पहिलो टार्गेट यहाँ सेट गरिदिनु। र सर्वोत्तमलाई पनि हेर्नु होला। अब हेरौँ त सर्वोत्तम लङ टाइम फ्रेमबाट हामीले खिचेको यो के हो भन्दाखेरि लाइन रहेको छ। यसले के गरिराखेको छ त हेरौँ त, यो भनेको ब्रेकआउट दिएको स्थान भनेको यो है। हेर्नुहोस् त यो एरियामा यसले के गरेको थियो, ब्रेकआउट दिएको थियो। त्यसपछि अहिले हेरौँ सानो टाइम फ्रेममा रहेको छ। त्यसै गरेर यहाँ हेरौँ एकदमै स्टिल साइडवेज कति बिताइदियो भन्दाखेरि लगभग 3-4 महिना साइडवेज बिताइयो भनेको शक्ति सञ्चय गर्यो है। यो एरियामा के गर्यो, अब एभरेजिङ गरेपछि यो एरियामा सबै साथीहरूले एभरेजिङ गरेर यहाँ बसेका छन् भन्दाखेरि अब प्राइस सबैको यो एरियामा नै बसिसक्यो है। अब माथि जसको माथिसम्म के छ भन्दाखेरि टार्गेट रहेको छ, यो तल्लो रेन्जहरूमा हजुरले फेरि आउँछ भने बाई गर्ने। 780 रहेको छ, 750-40को रेन्जमा आउँदा पनि बाई गर्ने। अब यो जानको लागि के गर्दैछ, माथि नै पुल गर्दैछ भन्दा हेर्नुहोस् त प्राइस यहाँसम्म पुगेर तर पनि क्लोजिङ माथि गऱ्यो भन्दाखेरि यो एरियासम्म लगभग यहाँसम्म पुग्ने मैले देखेँ। पहिलो टार्गेट हामीले यहाँ हेरौँ 825 पनि यसले बिट गरेको थियो। अबको टार्गेट भनेको हाम्रो कति हुन्छ, 900सम्मको टार्गेट हुन्छ। स्टिल नेप्से पनि साथ दिन्छ भने है। यसमा विकलीमा पनि के हुँदैछ, लामो यो एरियाको हेरौँ ट्याक्कै टार्गेटहरू मिट गराएको थियो। कारण शङ्का के छ भन्दाखेरि एउटा टार्गेट हिट गराएपछि केही करेक्सनहरू आउँछ कि, त्यो करेक्सनहरू सिद्धिएपछि मात्रै बढ्ने देखिन्छ। यो एरियामा केही समय बिताएर पछि पुलब्याकहरू देख्ने मैले देखिराखेको छु है। हेरौँ त अर्को स्टक शिवमलाई हेर्दाखेरि शिवम पनि के छ भन्दाखेरि बिस्तारै साइडवेज अहिले अवस्थामा गइराखेको छ। यो एरियादेखिको हामीले हेर्छौँ भनेदेखि त के छ, अपट्रेन्डमा नै बजार रहेको हामीले देखिराखेका छौँ है। र कम्तीमा पनि सपोर्ट भनेको अबको 525सम्म आयो भने हामीले क्याच गर्न सकिन्छ। एचबिएललाई हेर्छौँ भने एचबिएल अहिले यो एरियालाई के गरेको छ, तल खसेको छ भन्दाखेरि बाइङ रेन्ज 210सम्म लिन सकियो है। त्यसै गरेर हामी हेरौँ टिएलआईले अल्टिमेट हाईलाई ब्रेक गरेको छ। यो हाईभन्दा के भइराखेको छ, बजार माथि नै सस्टेन हुँदैछ भन्दाखेरि यहाँ बेरिस किसिमको मारुबोजु बनेको थियो।
यो क्यान्डललाई पुरै के गर्यो, इन्गल्फ गरेको थियो भन्दाखेरि भोल्युम त्यति आएको छैन। यहाँदेखि फेरि ब्रेकआउट गरेर माथि जान्छ भनेदेखि यो एरियासम्मको टार्गेटहरू है लगभग 630 40 सम्म यो एरियासम्म अझै जान सक्ने देखिँदैछ। तर यो एरियालाई ब्रेकआउट गर्नु पर्यो है, 800सम्म यसको यात्रा हुन सक्छ। के गर्नु पर्यो, यो एरिया ब्रेकआउट गर्नु पर्यो। केही रिक्सी यसको स्टक पनि है, यो घटेको छैन अहिलेसम्म। पिएमएलआईलाई हेर्दाखेरि स्टिल अप ट्रेन्डमा रहेको छ, तर यो ट्रेन्ड लाइनलाई फलो गरेको छ भन्दाखेरि टार्गेटहरू भनेको पहिलो टार्गेट 600, त्यसपछिको टार्गेट हाम्रो लगभग 620सम्म हुने मैले देखिराखेको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। एसटिसी हेरौँ त, एसटिसी के भएको छ भन्दाखेरि स्टिल रूपमा डाउन फलमा नै रहेको छ र यो के गर्दैछ, साइडवेज बिताइराखेको छ भन्दा यसलाई पनि केही हजुरले बाईको लागि पनि हेर्न सक्नुहुन्छ है। निकै नै घटेर त्यसपछि के भएको छ, साइडवेज र 10% क्यास दिँदैछ भन्दाखेरि यसलाई हेर्न सकियो है। यो एरियाभन्दा तल जाँदैछ भन्दा पनि हाम्रो बाइङ भनेको यो एरियामा मैले राखेको थिएँ, आउँछ भनेदेखि केही क्याच गर्ने, तर आरएसआई एमएससिडी अहिलेसम्म पनि नेगेटिभ नै रहेको कारणले गर्दाखेरि केही पाउनुहुन्छ भने तल्लो रेन्जहरूमा बाई गर्न सक्नुहुन्छ। बाई आउँछ भनेदेखि शानदार बाईहरू आउँछ है। गरेर बिबिसीलाई पनि केही हेर्ने साथीहरूले हेर्न सकिन्छ। हुक बनाएर के गर्दैछ, माथि नै सस्टेन हेरौँ त के गर्दैछ भन्दाखेरि लामो साइडवेज बिताइराखेको छ भन्दा अब अप ट्रेन्ड यसले पनि लिन सक्ने देखिराखेको छ। यो एरियामा रिजेक्सन पाइराखेको छ भन्दाखेरि तल्लो रेन्जहरूमा यो रेन्जमा आयो भने केही 5500 5400 तर्फ आयो भने हामीले बाईका लागि हेर्ने भनेको थिएँ, तर त्यहाँ पुगिराखेको छैन भन्दाखेरि इन्टरडेमा जसरी यसरी 5500 5400सम्म आइदियो भने क्याच गर्न सकियो है। आरएनएलाई एकदमै बुलिस रहेको छ, अहिले त्यति डराउनु परेन। के हुँदैछ, बिस्तारै अप ट्रेन्डहरू लिँदैछ भन्दाखेरि यहाँसम्म हाम्रो 547सम्म टार्गेटहरू है। एनएलआइसीको कुरा गर्दाखेरि यसले के गर्यो, बोनस पछि केही घटिराखेको छ भन्दाखेरि अहिले त्यति डराउनु परेन, स्टिल अप ट्रेन्डमा नै रहेको छ र यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि हामीले बाई भनेको यो है, 700तिर बाई गर्नुहोला। त्यसै गरेर एनआइएल निको इन्सुरेन्स हेरौँ त, निको इन्सुरेन्स पनि के भएको छ, बोनस एडजस्ट भएर अहिले तल नै प्राइजहरू क्लोजिङ गर्ने भएको छ। त्यसकारण हामीले तल्लो रेन्जहरूमा यो रेन्जमा मिल्छ भनेदेखि यो त सायद बोनस अनएडजस्ट है, एडजस्टेड भएपछि त अब तल्लो रेन्जमा पाइन्छ। 700 कति आएको छ भन्ने सुनेको थिएँ, यहाँसम्म पुगेको छ सायद। एडजस्टेड पछि यसको कुरा गरौँ है। हिमालयन को कुरा गर्दाखेरि यसले के गर्दैछ, एउटा अप ट्रेन्ड नै लिएको छ भन्नुपर्छ, एकदमै बढिराखेको छ, यसमा त्यति डराउनु परेन। बिस्तारै के हुँदैछ भन्दाखेरि हाईको श्रृङ्खलाहरू यसरी बनाउँदैछ। यहाँ हाई यो एरियामा सपोर्ट लिनु पर्यो अब यहाँदेखि, त्यसपछि यसरी गएर यो एरियामा टच गर्दै यसरी हिमालय जस्तो बन्नु पर्यो र त्यसपछि हाम्रो अप ट्रेन्ड देखिनेछ। अहिलेको लागि स्टिल अप ट्रेन्डमा नै रहेको छ। एससिआइएल स्टिल साइडवेज, त्यसपछि बढ्ने प्रयास गर्दैछ, यसलाई पनि वाच लिस्टमा राख्नुहोला। आइजिआईलाई हेरौँ त, आइजिआई पनि के छ भन्दा अप ट्रेन्ड लिने प्रयास गर्दैछ, बिस्तारै बढ्ने स्टक है, हाई क्याप रहेको छ, त्यसकारण केही समय होल्ड गर्न सक्यो। अर्को स्टक हामी हेरौँ, सोल्टी होटललाई हेरौँ त, एकदमै बुलिस देखाइराखेको यात्रामा रहेको स्टकमध्ये सोल्टी होटल रहेको छ। अहिलेको लागि त्यति डराउनु परेन र यो एरियालाई ब्रेकआउट अथवा यो एरियाको टार्गेट लिएका छौँ 634सम्म र आरएसआई एमएससिडीले पनि स्टिल बुलिस नै देखाएको छ। यो टार्गेट पछि हाम्रो टार्गेट माथिको हुनेछ, अहिलेको लागि छ भनेदेखि होल्ड गर्न सकियो है। ओएचएल हेरौँ त, ओएचएल पनि लगभग बाइङ जोनमा नै रहेको छ। ओएचएलको कुरा गर्ने भनेदेखि अप ट्रेन्ड लिइराखेको छ, बिस्तारै के हुँदैछ भन्दाखेरि सपोर्टमा आउँदाखेरि हामीले क्याच गर्नु पर्यो है। यो 888तर्फ 890को रेन्जमा पनि हामीले क्याच गर्न सक्छौँ। त्यसै गरेर ब्याङ्कहरूको चर्चा गरौँ। स्ट्यान्डर्ड चार्टर ब्याङ्क स्टिल रूपमा अप ट्रेन्ड रहेको छ, यो एरियामा आउँदाखेरि क्याच गर्न सकियो है। अहिलेको लागि केही आरएसआईले तल देखाइराखेको डिस्ट्रिब्युट जस्तो देखिँदैछ भन्दाखेरि हामीले केही समय वेट गरेर हामीले तल्लो रेन्जहरूमा बाई गर्न सकिन्छ।
यो एरियासम्म सकिन्छ है। त्यसै गरेर अर्को सेक्टर हेरौँ, डेभलपमेन्ट सेक्टरबाट एमडिबी भित्री डेभलपमेन्ट ब्याङ्क पनि के गर्दैछ भन्दाखेरि अपट्रेन्ड लिने प्रयासहरू गरिराखेको छ भन्दाखेरि टार्गेटहरू यो हुनेछ। अहिलेको लागि स्टिल हुनेहरूले होल्ड गर्ने, नयाँ बाइकको लागि त्यति आत्तिने होइन। डिबिएललाई पनि हेर्न सकियो, राम्रो अपट्रेन्ड जाँदैछ भन्दाखेरि टार्गेट माथि नै हुनेछ। त्यसै गरेर एएसबिएललाई पनि हेर्न सकियो। कामना सेवा विकास ब्याङ्क के गर्दैछ भन्दाखेरि बिस्तारै माथि जाँदैछ, यसलाई पनि हामीले बिस्तारै बाईको लागि हेर्न सकिन्छ। यो सपोर्टमा आउँदाखेरि कम्तीमा 441मा आउँदाखेरि टार्गेटहरू यो एरियाको टार्गेट हाम्रो कति 485सम्मको टार्गेटहरू लिएर हेर्न सकियो है। गरिमा विकास ब्याङ्कको कुरा गर्दाखेरि बिस्तारै यसले पनि साइडवेज सकेर अब बढ्दैछ भन्दाखेरि टार्गेटहरू 448सम्मको हुने देखियो। भर्खरै यसले बढ्न सुरु गरेको छ है। पछि हेरौँ एमएनबिबिएललाई हेर्दाखेरि मुक्तिनाथ विकास ब्याङ्क पनि के गर्दैछ, अप ट्रेन्ड लिने प्रयासहरू गरिरहेको, एकदमै साइडवेज रहेको छ भन्दाखेरि अहिले बाई गर्ने पोजिसनमा रहेको स्टक हो र टार्गेट पहिलो टार्गेट 400, त्यसपछिको टार्गेट 430सम्म जाने, छिट्टै जाने मैले देखिराखेको छु भनेदेखि हजुरले पनि होल्ड गर्न सकिन्छ है। एकदमै राम्रो एकुमुलेसन भइराखेको स्टक मुक्तिनाथ परिराखेको छ। गणपति माइक्रो फाइनेन्सको बारेमा हामीले चर्चा गरेका थियौँ। यसले रिपोर्ट पनि राम्रो निष्कासन गरेको छ र बढ्न सक्ने स्टकमध्ये रहेको स्टक पनि के हो, जिएमएफपिएस रहेको छ भन्दाखेरि यसलाई स्टिल रूपमा होल्ड गर्न सकियो। यहाँनिर आउँछ भनेदेखि मजाले क्याच गर्ने र टार्गेट यो एरियाको टार्गेट है 2000सम्मको टार्गेट लिन सकियो। त्यसै गरेर अर्को हेरौँ, मानुषीको चर्चा गर्दाखेरि एकचोटि के भएको भन्दाखेरि माथि पुर्याएर त्यसपछि डिस्ट्रिब्युट भएको फेरि एकुमुलेसन भइराखेको छ। तल्लो रेन्जहरूमा आउँदाखेरि बाई गर्न सकियो। सर्ट टाइम फ्रेममा हेर्दाखेरि के भइराखेको छ, यस्तो अप ट्रेन्ड नै लिइराखेको जस्तो देखिँदैछ भन्दाखेरि हामीले पार्सली रूपमा बाईहरू तल्लो रेन्जमा हुक बनाएर आउँछ भनेदेखि यसलाई पनि हेर्नुपर्छ है। अभियान हेरौँ त, अभियान पनि बाइङ रेन्जमा यो एरियामा हामीले के गरेका थियौँ, राम्रो बाइङ अपर्च्युनिटी दिइराखेको जस्तो देखिएको थियो। अझै पनि बिग्रेको छैन, 6040सम्म आउँदाखेरि बाई गरेर लगभग 400सम्मको टार्गेट लिन सकिन्छ है। माझलाई पनि वाच लिस्टमा राख्नुलाई अहिलेसम्म नबढेको स्टक हो, एकदमै के गरिराखेको छ, साइडवेज अवस्थामा गइराखेको छ भन्दाखेरि यसलाई पनि क्याच गर्न सकिएन। स्टिल के गरिराखेको छ, यो चेन फ्रेममा घुमिराखेको छ भन्दाखेरि यसलाई पनि एकदमै हेर्न सकियो र राम्रो प्रोफिट जनरेट गर्न सकिने है। अब रिपोर्ट कस्तो निष्कासन गर्छ त्यो अनुसार पनि लगभग बुलमा 5-6 हजारसम्म पुग्न सक्ने रहेको छ, एकदमै लो क्याप। त्यसै गरेर हामीले हेरौँ एलबिएस एसएल है। महिला लघुवित्त के गर्दैछ, बिस्तारै माथि जाँदैछ भन्दाखेरि यो रेजिस्टेन्सलाई ब्रेकआउट गर्छ भनेदेखि यहाँसम्म होइन भनेदेखि के हुँदैछ, यो टाइम यो चेन फ्रेममा चल्दैछ, कम्तीमा हामीले 2200सम्म बाईको लागि हेर्न सकियो है। जिआइटी हेरौँ त, बट एकदमै साइडवेज छ, घटेको छ भन्दाखेरि मेट्रिकल ट्रेन्ड लाइन यो एरियाको ब्रेकआउट हुन्छ भनेदेखि कम्तीमा पनि 2000सम्म 2100सम्म जान्छ, होइन भनेदेखि हुन सक्छ है। आइडिसिएललाई पनि वाच लिस्टमा राख्नु होला, एकदमै बढ्ने प्रयासहरू यसले पनि देखाइराखेको छ। अप ट्रेन्ड लिँदैछ भन्दाखेरि यसलाई पनि केही होल्ड गर्न सकिन्छ र बाईको लागि पनि अहिले देखिन्छ है। बाई जोन भनेको 230देखि 40सम्मको बिचमा। नेप्रा पनि के हुँदैछ, अप ट्रेन्ड रहेको छ। कम्तीमा यो एरियामा 250को रेन्जमा हामीले बाईको लागि हेर्न सक्छौँ। 240 पनि आउँछ भने एकदम बेस्ट हुनेछ र यो एरिया है 250को रेन्ज भनेको अहिलेको लागि राम्रै बाई टार्गेटको रूपमा 300सम्म लिन सकियो। र मान्डु हेरौँ त, राम्रो अपट्रेन्ड लिइराखेको स्टक छ मान्डु, यसलाई पनि हजुरले वाच लिस्टमा राख्न सक्नुहुन्छ। कतिसम्म भन्दाखेरि यो एरियासम्म लगभग 964सम्म आउँछ भनेदेखि यसले टार्गेटहरू 1100सम्म दिन सक्छ जस्तो लागिराखेको छ है। भगवती पनि एकदमै यो एरियालाई ब्रेकआउट गर्दैछ। यो एरिया ब्रेकआउट गरेर सस्टेन भयो भने कम्तीमा 1300को टार्गेट हामीले पहिले नै बताइराखेका छौँ।
बुलिसमा रहेको छ, यसलाई पनि वाच लिस्टमा राख्नुहोला, छ भनेदेखि होल्ड गर्न सकिन्छ पुग्नेदेखि। र अहिलेको लागि यति नै भन्दै हामी छुट्टिन्छौँ। यस्तै अपडेटका साथ उपस्थित हुनेछौँ। हजुरले पनि कमेन्ट गर्नुहोला र त्यसको पनि हामी रिप्लाई दिने प्रयास गर्नेछौँ। हवस् त, नमस्कार।